सिरिया, मालुला गाउँ। तापक्रम 0 डिग्रीमा झरेको छ। जाडोमा मुस्किलले बाँचेका मसिना रुखहरू कामिरहेका छन्। पानी छोइ नसक्नु छ। पुलिसले गाउँमा मुख धुनको लागि मात्र अलिकति तातो पानी दिन्छ। मुख धोएपछि चिया र रोटी तयार छ। उनीहरू अङ्ग्रेजी भाषा बुझ्दैनन्, न त मै उनीहरूको भाषा बुझ्छु। मलाई जापानी वा चिनिया भन्छन्। म जापान र चीनको नक्सा बनाएर देखाउँछु। त्यहीँनिर छेउमा नेपालको नक्सा देखाउँछु। पहाडका थुम्का थुम्कीहरूमा हिजो जस्तै अलिअलि हिउँ थपिएको छ। बिहानको मधुर घाम मरुभूमिको मैदानमा तल्किएको छ। भेडा बाख्राहरू पाखातिर घाँस खोज्न थालिसकेका छन्। तेनको घरबाट धुवाँ आएको देखिन्छ। निकै पर धुवाँ देखियो भने पनि पक्कै घरुवा मान्छे भन्ने अनुमान लगाएर राहत मिल्छ र अलिकति साहस थपिन्छ। मालुला पुग्दा साँझ बत्तीहरू बलिसकेका थिए। चारैतिर ससाना पहाडले घेरिएको सानो सहर रहेछ मालुला। त्यो पनि भर्खर बसेको होइन, सयौं वर्षको इतिहास भएको। पहाडका खोजतिर शताब्द्यौं पुराना चर्चहरू रहेछन्। माथि पहाडको दिलमा जिससको मूर्ति ठडिएको छ। बिहानैदेखि हिउँ फुसफुस झर्न थाल्छ। हिउँ थपिँदै जान्छ मेरो टाउकोमा पनि। म टाउको हल्लाउँदै झार्दै हिँड्छु। माथि डाँडामा पुगेपछि एउटा कफी सप भेटियो, त्यहीँ पसेँ। एउटा टेबलमा चार युवती केही पिइरहेका थिए। उनीहरू चारैजनाले मेरो प्रवेशलाई निहाले र मुस्काए। कफी सपको न्यानो टेबलमा बसेर मैले कफी मगाएँ। बाहिर हिउँ लगातार झरिरहेछ। अघिको उजाड पहाड अहिले सेताम्य भएको छ। कफी सकिँदा पनि हिउँ रोकिएन। ती युवतीहरू पालै पालो मुन्टो मोड्छन् र मलाई निहाल्छन्। बाहिर हिउँ परिरहेको कति मिठो दृश्य छ, तर पनि उनीहरू ममा रुचि देखाए झैँ गर्छन्। मौसमको चुनौतीलाई सामना गर्न मैले एउटा बियर मगाएँ। बियरको चुस्सीसँगै मैले गम खाँदै बाहिर हिउँको फुसफुस निहाल्न थाल्छु। ती युवतीहरूले मोडिएर मलाई हेर्ने सेकेन्ड सेकेन्डको हेराइ रोकिएको थिएन। म अलि कान तिखो पारेर उनीहरूको भाषा बुझ्ने प्रयास गर्छु, बुझ्दिनँ। भनिन्छ मालुलामा हजारौँ वर्ष पहिले जिसस क्राइस्टले बोल्ने भाषा बोलिन्छ। के ती युवतीहरू त्यही भाषा बोलिरहेका थिए? नेपालबाट आएको हिमाली केटो कति सुन्दर अघि। यो कुरा त्यो जमानामा बोलिने भाषामा कसरी भनिदो हो?